धन्यवाद छ सञ्चालक मित्र।
हानु हानु ढुङ्गोले।
यस इलाम जिल्लाको निर्वाचन क्षेत्र 2
यता आउनुहोस्, यता आउनु, यता आएर फेरि।
यो चुनावी सभाका सभाध्यक्षज्यू र मञ्चमा आसीन नेतागण, उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा गर्न चाहन्छु, दण्डवत गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। निश्चय पनि हामी चुनावी माहौलमा छौँ, तर यो चुनावी माहौल एउटा चाड जस्तो मात्र नभएर पहिचानवादीहरूको निम्ति यो एउटा इतिहास निर्माण गर्ने समय हो। पहिचानवादीहरूको निम्ति यो भावी र भविष्य निर्माण गर्ने समय हो र यो समयमा टाढा नजिकबाट उपस्थित हुनुहुन्छ। म यहाँहरूलाई आफ्नो थोरै कुरा के चाहिँ भन्न चाहन्छु भने, पक्कै पनि अब हुन गइराखेको वैशाख 15 गतेको यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन निश्चय पनि यो इलाम जिल्ला क्षेत्र नम्बर 2 को मात्र नभएर यो सिङ्गो देशको निम्ति हुनेछ। त्यसले गर्दाखेरि आजको भेलाबाट आफ्नो घर फर्केर जाने साथीहरूले भावी र भविष्य सुनिश्चित गर्नको निम्ति यहाँबाट निर्णय गरेर जानुहुन्छ भन्ने मैले आशा लिएको छु। र राजनीतिक सकिएको छ, दर्शन सकिएको छ, विचार सकिएको छ र संसार सकाउनेहरूले सबै सकिदिएको छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी रित्तो आएका छौँ, तर भरिपूर भएर जानुपर्छ। किनभने स्टेजमा हाम्रो उम्मेद्वारज्यू मात्रै हुनुहुन्न, यहाँ शीर्षस्थ पहिचानवादी नेतृत्वहरू, सामाजिक अभियन्ताहरू र राजनीतिक बुद्धिजीवीहरूको उपस्थिति रहेको कारणले मेरो दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू निश्चय रूपमा विचारले भरिपूर हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यहाँलाई निवेदन पनि गर्न चाहन्छु, आज नै त्यो निर्णय गर्नुपर्छ। यो वर्गीय मुक्ति, जातीय मुक्ति, यो देशलाई एउटा नयाँ मोडतिर, नयाँ इतिहासमा रूपान्तरण गराउनको लागि साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिङज्यूलाई आफ्नो जित सम्झेर मुढामा आफ्नो अमूल्य मत दिएर जिताउनु पर्नेछ। त्यसकारण तपाईँ हामी सबै धर्म, सबै जाति, सबै भाषा र सबै समुदायका सबै एक भएर हामी अगाडि बढ्नुपर्नेछ र वैशाख 15 गते त्यो भविष्य निर्माण गर्नुपर्नेछ भन्ने कुरा यहाँहरू राख्दै पहिचानको निम्ति जुट्नेहरूलाई म सलाम गर्न चाहन्छु। यो माटो मुक्तिको लागि जुट्नेहरूलाई सलाम गर्न चाहन्छु। यो मुढालाई भोट दिनको लागि तयारी हुनेहरूलाई सलाम भन्न चाहन्छु। आउने जेनेरेसनको लागि नयाँ मार्गदर्शन दिन तयारी हुनेहरूको लागि सलाम भन्न चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्णलाई आयोजकको तर्फबाट सलाम भन्दै उपस्थित सबैलाई आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागत, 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 स्वागत। धन्यवाद।
धन्यवाद छ टुपेन्द्र एकतेनज्यू, आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नुभयो। फेरि पनि म आसन ग्रहणकै कार्यक्रमलाई जोड्न चाहन्छु। जसपा प्रदेश नम्बर 1 को युवा संयोजक गौरीमान राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी किराँत राई यायफा केन्द्रीय महासचिव भीम राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी किराँत राई यायफा केन्द्रीय उपाध्यक्ष राकेश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी किराँत राई यायफा केन्द्रीय कार्य समिति सदस्य करसिंह राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी किराँत याक्थुम चुम्लुङ केन्द्रीय महासचिव निरन्ती तुम्बापाज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि म फेरि आसन ग्रहणमा आवश्यक परेमा जोडिने नै छु। म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।